कतारका राजा Sheikh Tamim bin Hamad Al थानीको एक असाधारण जीवनशैली, सम्पत्ति, परिवार र दैनिकीका बारे यो भिडियोमा चर्चा गर्दैछौँ। विश्वकै नवौं धनी शासक अल थानीको व्यक्तिगत सम्पत्ति मात्रै 2 खर्ब 12 अर्ब रुपैयाँभन्दा बढीको छ। उनको 3 श्रीमतीसहित 13वटा बच्चा छन्। उनले भर्खरै नेपाल भ्रमण सकाएर कतार फर्केका छन् र पनि उनीप्रतिको चासो नेपाली जनमा धित मरिसकेको छैन। राजतन्त्रमा सर्वोच्च शासकलाई नेपालमा राजा भने जस्तै कतारी जनता आफ्नो सर्वोच्च शासकलाई अमीर भन्छन्। कतार देश बने यता 11 अमीर बनेका छन्। सत्तामा उनको आगमन निकै रोचक र संयोगपूर्ण लाग्छ। उनी कतारका पूर्व अमीर हमाद बिन खलिफा अल थानीका काइला छोरा हुन्। अर्थात् आफूभन्दा माथिका 3 दाजुलाई उछिनेर उनी कतारका अमीर बनेका हुन्। कतारमा अमीरका जेठा छोरा नै उत्तराधिकारी हुने परम्परा थियो। त्यसमाथि कुनै पनि राजाले सजिलै राजकाज छोरालाई सुम्पेको इतिहास छैन। तर शेख तमिमलाई यी कुनै पनि चुनौतीले पछि पार्न सकेन। 3 दाजुहरूले राजपाटमा रुचि नदेखाएपछि कतारका सातौं अमीर शेख खलिफा अल थानीले सन् 2003 मा आफ्नो काइलो छोरा शेख तमिमलाई उत्तराधिकारी घोषित गरेका थिए। सन् 2013 मा शेख तमिमलाई अमीर उपाधि दिइएको थियो। कतारमा उनले शासन गरेको 11 वर्ष भइसकेको छ। उनका जेठा दाई शेख जसीम पनि अमीर बन्ने होडमा नउत्रिएका होइनन्, तर पछि आश्चर्यजनक रूपमा उनले अमीर उपाधिमा दाबी छाडेका थिए। शेख तमिम कतारको इतिहासमा सबैभन्दा कम उमेरमा अमीर बन्ने व्यक्तिमा पर्दछन्। उनका पिता शेख हमाद बिन खलिफा अल थानीले कतारमा 2 दशक शासन गरेका थिए। जुन 1980मा जन्मेका शेख तमिमले बेलायतका प्रतिष्ठित स्कुलमा पढे। लन्डनको प्रतिष्ठित ह्यारो स्कुलबाट माध्यमिक र इङ्ल्यान्डको रोयल मिलिट्री एकाडेमीबाट सन् 1998मा स्नातक गरेका उनलाई स्वदेश फर्केपछि कतारी सेनाको सेकेन्ड लेफ्टिनेन्ट बनाइयो। कतारमा अमीर शेख तमिम संसारका सबैभन्दा धनी शासकको सूचीमा 9औं नम्बरमा पर्छन्। अल थानी परिवारको कुल सम्पत्ति लगभग 335 बिलियन अमेरिकी डलर अर्थात् 4 खर्ब 44 अर्ब 55 करोड रुपैयाँ बराबरको छ। उनी एक्लै 1.6 बिलियन डलर अर्थात् 2 खर्ब 12 अर्ब 32 करोड रुपैयाँका मालिक हुन्। शेख तमिमले सन् 2005, 2009 र 2014मा 3 पटक गरी बिहे गरिसकेका छन्। उनका 13वटा बालबच्चा छन्। कतारी अमीर आफ्नो परिवारसँग दोहा रोयल प्यालेसमा बस्छन्। दोहा कतारको राजधानी हो। अमीर बस्ने प्यालेसको मूल्य करिब 1 बिलियन अमेरिकी डलर अर्थात् 1 खर्ब 32 करोड रुपैयाँ बराबरको छ। उक्त महलमा 100 भन्दा धेरै आलिशान कोठाहरू छन् र सुविधाहरू उस्तै छन्। त्यहाँ एकसाथ करिब 500वटा कारहरू पार्किङ गर्न सकिने मैदान छन्। दोहा रोयल प्यालेसका केही भागमा सुनले बनाएका बुट्टाहरू पनि छन्। शेख तमिमसँग संसारको सबैभन्दा महँगो र आलिशान याच छ। यसको मूल्य 400 मिलियन डलर अर्थात् 53 अर्ब रुपैयाँभन्दा बढी छ। 124 मिटर लामो याचमा एक हेलिप्याड समेत छ। यसमा एक पटकमा 35 पाहुना र 90 क्रू मेम्बर रहन सक्छन्। अमीर शेख तमिम महिनामा एक दिन आफ्नो याचमा बिताउँछन्। यसको नाम काटारा हो। यो याच एक तरिकाले समुद्रमा तैरिरहेको महल जस्तै छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्ट अनुसार शेख तमिमले सन् 2019मा ओमानमा आफ्ना लागि अर्को एक महल बनाउन लगाएका छन्, जसको नाम व्हाइट प्यालेस हो। यसबाहेक उनीसँग अमेरिका र अन्य धेरै देशमा सम्पत्ति छ। शेख तमिमको आफ्नै एयरलाइन्स पनि छ। कतार अमिरी एयरलाइन्सको सुरुवात सन् 1977मा भएको थियो। यसले शाही परिवारलाई मात्रै सेवा दिन्छ। यस एयरलाइन्ससँग कम्तीमा 14वटा विमान छन्, जसमा 3 बोइङ 747 पनि छ। शेख तमिमसँग सयौं लग्जरी कारहरू छन्। बुगाटीदेखि फरारी, लेम्बोर्गिनी, रोल्स रोयसम्म उनको शौखिनका कारहरू हुन्। कतारले फिफा विश्वकप फुटबलको आयोजना गर्दा उनी प्रतियोगिता मूल आयोजक समितिका अध्यक्ष थिए। सोही विश्वकप फुटबल प्रतियोगिता गरेपछि कतारका अमीर अल थानी विश्वभर चर्चित बने। उनी सेन्ट जर्मन फुटबल क्लबका मालिक पनि हुन्। द इकोनोमिस्टको एक रिपोर्ट अनुसार शेख हमाद परिवारका धेरैजसो सदस्य कतारको सेनादेखि सरकार र तमाम महत्त्वपूर्ण पदमा छन्। एक तरिकाले हरेक ठाउँमा उनीहरूकै बोलवाला छ। कतारमा अहिले 27 लाखको हाराहारीमा मानिसहरू बसोबास गर्छन्। तीमध्ये करिब 10% मात्रै कतारी नागरिक हुन्। बाँकी 90% नेपाल, भारत, बङ्गलादेश, फिलिपिन्स लगायतका देशका श्रमिकहरू छन्। कतारमा प्राकृतिक ग्यासको विशाल भण्डार छ। यो नै कतारी अर्थव्यवस्थाको मूल आधार हो। सन् 1995मा 8 अर्ब डलरबाट बढेर कतारको अर्थतन्त्र सन् 2010मा 174 अर्ब डलरको भएको थियो। शेख हमादको शासनकालमा कतारले व्यवहारिक नीति अपनाउँदै विभिन्न देशसँग सम्बन्ध बढायो। विभिन्न क्षेत्रीय मुद्दामा कतारले मध्यस्थकर्ताको भूमिका निभाउँदै आएको छ। यस्तो भूमिकाका कारण पनि कतारसँग धेरै देश खुसी छन्। सिरियामा कतारले विपक्षीको समर्थन गर्छ। शेख तमिमका बुबा शेख हमादले अमेरिकासँग निकट सम्बन्ध बनाएका थिए। अन्य अरब देशले नरुचाउने इरानसँग कतारले सौहार्दपूर्ण सम्बन्ध स्थापित गर्यो। सन् 2014 र 2016मा कतारसँग साउदी अरब, युएई र बहराइन लगायत देशसँग विवाद भयो। पछिल्लो विवादका बीच यो देशले एकसाथ कतारमाथि जल, जमिन र हवाई नाकाबन्दी लगाए। तैपनि कतारले हार मानेन, बरु आफूलाई थप प्रभावशाली साबित गरिदियो र विकासको मौका यही हो भन्ठान्यो। अनि कतारमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न अरबी देशहरू बाध्य भयो। आज कतार संसारको सबैभन्दा धनी देशको सूचीमा पर्छ। कतार आफ्नो आन्तरिक गरिबी विश्वलाई देखाउन चाहँदैन। तेल र ग्यासबाट हुने आयका कारण कतारको जीडीपी 180 अर्ब डलर छ। कतारी नागरिक र पश्चिमी देशका अप्रवासीलाई कतारमा उच्च तलब र आकर्षक सामाजिक सुरक्षा उपलब्ध छ। कतारले विश्वकपका लागि 7 रङ्गशाला, एक नयाँ एयरपोर्ट, मेट्रो, सडक र होटल बनायो। फाइनल म्याचका लागि लुसाल रङ्गशाला 5 वर्षभित्र बनाइदिएको थियो। अन्तर्राष्ट्रिय राजनैतिक मञ्चमा कतारको शक्ति हेर्ने हो भने सुडानको दारफुरमा उसले शान्ति प्रयासमा मध्यस्थकर्ताको भूमिका निभाइसकेको छ। अफगानिस्तान र तालिबान बीच शान्ति वार्तामा पनि कतारको भूमिका तारिफ योग्य थियो। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीचको लडाईँमा मध्यस्थता गरी कतारले इजरायल सहित केही विदेशी बन्धकलाई छुटाउन भूमिका खेलेको थियो। अल जजिरा कतारकै टेलिभिजन नेटवर्क हो। यसको अरब दुनियाँमा समाचार प्रसारणको तरिकामा धेरै परिवर्तन ल्याइदियो। त्यसैले पनि संसारभर अल जजिराले आफ्नो छुट्टै स्थान बनाउन सफल भएको छ।